रासपाका एकजना सांसद सुधन गुरुङ चाहिँ दलबलसहित उहाँ चाहिँ एकदमै अस्वाभाविक ढङ्गले, अमर्यादित ढङ्गले र अनुशासनहीन ढङ्गले प्रस्तुत हुन आउनुभयो। हामीले अनावश्यक गाली गलोज गर्नुभयो। तपाईँहरूलाई देखाइदिन्छौँ, सरकारका विरुद्ध, सीमाका विरुद्ध, कालापानी लिपुलेखका विरुद्ध तपाईँहरू बोल्नुभयो भने सरकारले तिमीहरूलाई छोड्दैन, यो अन्तिम मौका हो। अनि राति गाँजा खाएर लेख्या हुन् कि दारू खाएर लेख्या हुन् कि नसाका तालमा लेख्या हुन् कि, अनि तल तिनका मन्त्री सांसदहरू पुरै कमेन्ट गर्न आइपुग्छन्। प्रधानमन्त्रीज्यू राति राति 12 बजे स्ट्याटस लेख्नुहुन्छ, त्यो पनि एउटा निम्न र तुच्छ स्तरको स्ट्याटस लेख्नुहुन्छ। प्रधानमन्त्रीले अभिव्यक्ति नदिए पनि त्यहाँ जान्थ्यौँ होइन, तर अभिव्यक्ति दिए पछाडि पनि हामीले झन् आक्रोश भयो क्या होइन। यो सरकार जेनजी आन्दोलनको मर्म, भावना, उद्देश्यबाट बाहिर जान सक्छ। त्यही यो सरकारले एक इन्च भूमि पनि फिर्ता ल्याउन सक्दैन, ल्यायो भने म कान काटिदिन्छु। ल,
त्यस्तो ठोकुवा गर्ने आधार के छ?
कसरी अनि भारतको भूमि मिचेका छौँ भन्ने सरकारले कसरी ल्याउन सक्छ ल भन्नुहोस् त। सीसीटीभी फुटेज छ, सीसीटीभी फुटेज सार्वजनिक गर्नुहोस्, बाहिर ल्याउनुहोस्, हामी गलत हो भने हामीलाई कारवाही गर्नुहोस्, होइन भने सुधन गुरुङज्यूलाई कारवाही गर्नुहोस् भनेको हो कि। प्रहरीले चाहिँ अनि ओठे जवाफ दिएर, मौखिक जवाफ दिएर भित्र एउटा भएको छ, सुधन गुरुङज्यूले हामीले हकार पकार गरेर भित्र थर्काउने हप्काउने काम भएको छ, बाहिर प्रहरीले चाहिँ वास्तविकता नबुझेर ओठे जवाफ दिएको छ। हामीलाई बन्दुक देखाएर, प्रहरीका लट्ठी देखाएर, आर्मी देखाएर चाहिँ चुनाव गरायो। यो सरकार जेनजी आन्दोलनको मर्म र भावना र माग र मुद्दामा केन्द्रित भएको हामी देख्दैनौँ र नभएको देखिसकेपछि हामी सडकबाट सरकारलाई खबरदारी, चेतावनी र ध्यानाकर्षण तिनैवटा कुरा गरिरहेका छौँ। विद्रोहले चाहिँ सत्ता ढालेर नयाँ सत्ता ल्याउन सक्ने ताकत राख्ने, अनि यो विद्रोहले चाहिँ संविधान संशोधन गर्न नसक्ने, अनि यो विद्रोहले चाहिँ सुशासन भ्रष्टाचारको अन्त्य, जेनजीका माग र मुद्दा पुरा गर्न नसक्ने, त्यो पनि हुन्छ। भारतको नेपाली भूमि मिच्ने, हाम्रा सीमा पिलरहरू हराएका छन् होइन, हाम्रा आज सुतेका छौँ, भोलि बिहान सीमावासी उठ्दाखेरि भारतीय भइराखेका छ, कालापानी लिपुले लिम्पियाधुरा हाम्रो भूमिमा भारतीय सेना छ। यो सरकार जेनजीले बनायो भने भनियो, जेनजीले सरकार बनाएको होइन, तपाईँ ढुक्क हुनुहोस्। यो सरकार कुनै विदेशी शक्तिले बनाएको सरकार हो। यो सरकारको मैले बारम्बार के, यो सरकारको जोस बढी छ, होस छँदै छैन क्या। एकचोटिको स्टन्टबाजीले देश चल्दैन। तपाईँहरूलाई त 5 वर्षको म्यान्डेट छ, 2 महिनाभित्रै तपाईँहरू दुनियाँ गर्न किन खोज्नुहुन्छ? प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यू, हजुरलाई जनताले चिने तर देशले चिन्यो, तर तपाईँले चाहिँ देश पनि चिन्न सक्नु भएको छैन, जनता पनि चिन्न सक्नु भएको छैन। छिटो चिन्नुहोस्, जतिखेर चिन्नुहुन्छ नि ढिला भइसकेको हुन्छ। उहाँ हिजो जेनजी आन्दोलन, संयुक्त जेनजी आन्दोलन हुँदाखेरि सडकबाटै भाग्नुभयो उहाँ होइन। उहाँका बारेमा धेरै कुरा के नगर्नु, उहाँ एकजना हाम्रै साथी हुनुहुन्छ होइन, तर पनि मिराजीसँग हाम्रा केही विमतिहरू छन्, केही सहमतिहरू पनि छन् होइन। त्यो भए हुनाले अहिले हामीले मिराजीसँग सल्लाह लिइरहन आवश्यक छैन।
भनेको तपाईँहरूलाई अहिले पनि भगौडाकै नजरमा हेर्नुहुन्छ।
ती कुराहरू कति कुराहरू छन् होइन, उहाँप्रति केही फरक मतहरू छन् भन्ने कुरा चाहिँ हजुरले बुझिसक्नुभयो होला, उहाँ करेक्सन गर्नुहुन्छ आफ्ना कमी कमजोरी भन्ने हामीले विश्वास छ।
आज हामी खास गरी पछिल्लो समय जेनजी आन्दोलन पछाडि निर्वाचन सम्पन्न भयो। निर्वाचन सम्पन्न भएपछि धेरै युवा जेनजीहरू अहिले प्रतिनिधि सभामा प्रतिनिधित्व गरिरहनु भएको छ। तपाईँहरूको केही समूह, केही जेनजीहरू अहिले बाहिर हुनुहुन्छ र दैनिक जसो सडक आन्दोलनमा हुनुहुन्छ, विभिन्न मुद्दाहरू लिएर सडकमै पुगिरहनु भएको छ। यस्तै मुद्दाहरूका विषयमा आज हामीसँग कुरा गर्नका लागि जेनजी अभियन्ता अजय सोडारी हुनुहुन्छ। स्वागत छ तपाईँलाई, नमस्ते।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ सर।
नेपाल प्रहरी र तपाईँको लुकामारी बेसरी चलिरहेछ है पछिल्लो समय तपाईँहरूको समूहको?
त्यस्तै त्यस्तै भइरहेको छ। हामी गलत प्रवृत्तिका विरुद्ध बोल्न छोड्दैनौँ, लड्न छोड्दैनौँ र त्यो बोले बापत प्रहरीले हामीलाई दण्ड जरिवाना दिन छोड्दैन। यस्तै यस्तै चलिरहेछ अहिले।
खास विशेष मुद्दाहरू चाहिँ के के छन्? जस्तो आज पनि तपाईँ प्रहरी परिसरमा जानुभएको थियो निवेदन लिएर, त्यो के थियो अलिकति सुनाउनु। निवेदन दर्ता भएन भन्ने कुरा बाहिर छ।
मुद्दाहरू त थुप्रै छन् होइन, यावत छन्, तर आज चाहिँ हामी अस्ति यो जेठको 19 गते चाहिँ भारतीय दूतावास अगाडि लैनचौरमा चाहिँ कालापानी, लिपुलेख, लिम्पियाधुरा र हाम्रा सीमा समस्यामा चाहिँ भारतले चाहिँ एकदम हेपा प्रवृत्ति हाम्रो भूमि ओगटेर बसेको छ, कालापानी हाम्रो भूमि हो, हाम्रो भूमि फिर्ता गर्नुहोस् र त्यहाँबाट भारतीय सेना फिर्ता गर्नुहोस् भनेर चाहिँ हामी साङ्केतिक रूपमा चाहिँ एउटा पम्पलेट प्रदर्शन गर्न गइरहेका थियौँ। त्यो भारतीय दूतावास अगाडिको लैनचौर सडक खण्डमा चाहिँ त्यहाँ पुग्न नपाउँ,
दूतावास अगाडि गेटमा कि त्यो सडकमा? लैनचौरको
सडकमा, गेटमा होइन, सडकमा होइन। अनि त्यहाँबाट चाहिँ प्रहरीले हामीले त्यहाँ पाइलो टेक्ने बित्तिकै प्रहरीले हामीलाई उठाएर अथवा गिरफ्तारी गरेर चाहिँ प्रहरी वृत्त लैनचौर सोह्रखुट्टेमा ल्याएर राख्यो। त्यो राखेको आधा घन्टाभित्र चाहिँ पूर्व गृहमन्त्री तथा रासपाका एकजना सांसद सुधन गुरुङ चाहिँ दलबलसहित उहाँ चाहिँ एकदमै अस्वाभाविक ढङ्गले, अमर्यादित ढङ्गले र अनुशासनहीन ढङ्गले प्रस्तुत हुन आउनुभयो। हामीले अनावश्यक गाली गलोज गर्नुभयो। तपाईँहरूलाई देखाइदिन्छौँ, सरकारका विरुद्ध, सीमाका विरुद्ध, कालापानी लिपिलिपका विरुद्ध तपाईँहरू बोल्नुभयो भने सरकारले तिमीहरूलाई छोड्दैन, यो अन्तिम मौका हो भनेर चाहिँ उहाँले चाहिँ एउटा त्यो ज्यान मार्ने धम्की जस्तो भाषा प्रयोग गरिसके पछाडि र हामीलाई एकदमै मानसिक टर्चर दिइसके पछाडिमा चाहिँ हामीलाई त्यो एकदम अशोभनीय लाग्यो, अस्वाभाविक लाग्यो र यसले हाम्रो जीवन नै खतरामा पार्छ जस्ता उहाँले शब्द प्रयोग गरिरहँदाखेरिमा चाहिँ उहाँलाई हामीले विज्ञप्ति निकाल्यौँ। त्यहाँ 24 घन्टा बसेर हामी अर्को दिन 20 गते निस्क्यौँ। निस्किसकेपछि हामीले पत्रकार सम्मेलन पनि गऱ्यौँ, प्रेस विज्ञप्ति निकाल्यौँ होइन, सरकारले सत्य तथ्य छानबिन गरोस्। एकजना पूर्व गृहमन्त्री भइसकेको व्यक्ति मानिस एउटा अहिले वर्तमान सांसद त्यसरी जान मिल्छ कि मिल्दैन? प्रहरीको थुनुवामा भइरहेको एकजना बन्दीलाई त्यसरी थर्काउन मिल्छ कि मिल्दैन? ज्यान मार्ने धम्की दिन मिल्छ कि मिल्दैन? त्यो कुराको सत्य तथ्य छानबिन होस् भन्ने हाम्रो मान्यता थियो। सरकारले छानबिन गरेन र आज हामी चाहिँ हामीलाई न्याय चाहिन्छ र त्यहाँको सत्य तथ्य छानबिन हुनुपर्छ भनेर चाहिँ जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँमा जाहेरी दर्ता गर्न गएका थियौँ।
तपाईँहरू जाहेरी दिन भद्रकाली प्रहरी परिसर पुग्नुभयो होइन, त्यो दिनको घटनासँगै जोडिएको कुरा भने तपाईँ आफू असुरक्षित महसुस गरेर जानुभयो हो?
हो, पहिलो कुरा त हामी असुरक्षित महसुस हुने, उहाँले जसरी तपाईँलाई अन्तिम मौका हो होइन, तपाईँहरूलाई देखाइदिन्छौँ होइन भनेर चाहिँ जसरी उहाँले चाहिँ धम्की दिनुभयो होइन, त्यो धम्कीको पनि हामीलाई एक खालको असुरक्षित महसुस त भइ नै रहेको थियो। अर्को कुरा भनेको चाहिँ उहाँले त्यहाँ जसरी प्रतिशोध साध्नुभयो, हामीलाई गाली गलोज गर्नुभयो, अमर्यादित ढङ्गले प्रस्तुत हुनुभयो होइन, एउटा थुनुवा कक्षभित्र चाहिँ हामीलाई जानकारी नगराएरै, प्रहरीले जानकारी नगराएरै उहाँ सत्ता र शक्तिको दम्बमा जसरी आउनुभएको थियो, हो त्यो कुरा पनि हामीलाई चाहिँ सही थिएन। त्यो भए हुनाले चाहिँ उहाँको प्रवृत्ति, शैली र हामीलाई चाहिँ जसरी उहाँले चाहिँ थ्रेट दिनुभएको थियो त्यसका विरुद्धमा चाहिँ हामीले न्याय माग्न जिल्ला प्रहरी परिसर काठमाडौँमा गयौँ जाहेरी लिएर चाहिँ, तर प्रहरीले चाहिँ गेटबाट भित्र छिर्न दिएन।
अब प्रहरीले के भन्यो भने काठमाडौँ प्रहरी परिसर भद्रकालीका अनुसार अब थुनुवालाई राखिएको कक्षमा अभद्र व्यवहार गर्ने भन्ने हुँदैन, त्यो सम्भावना पनि रहँदैन र थुनुवा कक्षसम्म जो पाए व्यक्ति त्यहाँ पुग्ने सम्भावना पनि हुँदैन, त्यो अभद्र व्यवहार भएको चाहिँ होइन भनेर भन्यो।
त्यही त हो, हामीले पनि त्यही, यदि होइन प्रहरीलाई त्यस्तो लाग्दछ भने त्यहाँभित्र सीसीटीभी फुटेज छ, त्यहाँ अरू थुनुवाहरू पनि छन्, उनीहरूलाई सोध्नुहोस् होइन, त्यहाँ ड्युटीमा त्यो बसेका एकजना सिपाही पनि छन्, प्रहरी पनि छन्, सोध्नुहोस्।
तपाईँहरूलाई पनि त्यही भन्यो होला है।
हामीले भनेको के हो भन्दाखेरिमा चाहिँ सीसीटीभी फुटेज छ, सीसीटीभी फुटेज सार्वजनिक गर्नुहोस्, बाहिर ल्याउनुहोस्, हामी गलत हो भने हामीलाई कारवाही गर्नुहोस्, होइन भने सुधन गुरुङज्यूलाई कारवाही गर्नुहोस् भनेको हो कि प्रहरीले चाहिँ अनि ओठे जवाफ दिएर, मौखिक जवाफ दिएर भित्र एउटा भएको छ, सुधन गुरुङज्यूले हामीले हकार पकार गरेर भित्र थर्काउने हप्काउने काम भएको छ, बाहिर प्रहरीले चाहिँ वास्तविकता नबुझेर ओठे जवाफ दिएको छ। प्रहरी त सुरु सुरुमा त अस्तिसम्म, हिजो होइन अस्तिसम्म त हामीलाई थाहा छैन भन्दै थियो, आज मात्र प्रहरीले सुधन गुरुङजी आउनु भएको हो, तर त्यहाँभित्र के भएको थाहा छैन भन्छ कतिखेर प्रहरीले, कतिखेर प्रहरी भन्छ त्यहाँभित्र त्यस्तो हुन सक्दैन भन्छ। सीसीटीभी फुटेज हेऱ्यो भयो भने खुल्ला छ त, उहाँ कसरी आउनुभएको थियो, उहाँ गृह मन्त्रालयका केही कर्मचारी ल्याएर आउनुभएको थियो होइन, एउटा प्रहरी प्रशासनलाई दुरुपयोग गरेको कुरा चाहिँ प्रहरीले नदेख्ने होइन, अनि चाहिँ हामीले चाहिँ न्याय चाहियो, सत्य तथ्य अनुसन्धान गर्नुहोस् र जाहेरी दर्ता गर्नुहोस् भन्दाखेरिमा अनेक खालका नाटक गर्ने। अनि प्रहरी नागरिक जनता देशको हो कि कुनै व्यक्तिको हो प्रहरी, हामी प्रश्न गर्न चाहन्छौँ।
त्यो जस्तो आज गृहमन्त्रीको, पूर्व गृहमन्त्रीले तपाईँहरूलाई एउटा भनेको कुरा प्रहरी कार्यालयमा, प्रहरी चौकीमा तपाईँहरू थुनिएको ठाउँमा गएर जवाफ दिएको कुरामा यो विषय आजको विषय उठ्यो। अन्य विषयमा पनि तपाईँ विविध मुद्दा लिएर माइतीघर अथवा अन्य ठाउँमा प्रदर्शनमा उत्रि नै रहनु भएको हुन्छ।
एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरिमा यो सरकार आएपछि मात्र हामी सडकमा छैनौँ, हामी भाद्र 23 र 24 गते निरन्तर रूपमा सडकमा छौँ। त्यति बेलाको प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, अर्थमन्त्री त्यतिखेर जो हुनुहुन्थ्यो रामेश्वर खनाल, उहाँहरूप्रति नै हाम्रो फरक मतहरू थिए। त्यति बेला सरकारलाई पनि जेनजी आन्दोलनको मर्म र भावना अनुसार काम गर्नुहोस् होइन, जेनजीलाई न्याय दिनुहोस्, हत्यारालाई कारवाही गर्नुहोस्, जेनजीले चाहिँ निर्वाचन प्रणाली फरक चाहेको छ, शासकीय स्वरूप फरक चाहेको छ, संविधान संशोधन चाहेको छ, निकास चाहेको छ, आत्मनिर्भर चाहेको छ, रोजगार चाहेको छ भनेर भनेका थियौँ। तर त्यति बेलाको सरकारले चुनाव बाहेक केही पनि देखेन क्या। हामी त्यति बेलादेखि नै हामी यो सरकारको अकर्मण्यता, गलत निर्णयका विरुद्धमा र न्याय, समानता र जेनजीका माग र मुद्दामा हामी निरन्तर रूपमा सडकमै छौँ। त्यति हामीले चाहिँ के भनेका थियौँ भन्दाखेरिमा चाहिँ निर्वाचन हुनुपर्छ, तर फागुन 21 को निर्वाचनले यो देशमा निकास दिँदैन, अर्को विद्रोह जन्माउँछ। पहिला जेनजीलाई न्याय दिनुहोस्, जेनजीका माग र मुद्दा पुरा गर्नुहोस्, अनि मात्र चुनावमा जानुहोस् भनेका थियौँ। तर त्यति बेलाको सरकारले चाहिँ चुनाव बाहेक केही पनि देखेन, हामीलाई बन्दुक देखाएर, प्रहरीका लट्ठी देखाएर, आर्मी देखाएर चाहिँ चुनाव गरायो।
र चाहिँ अहिले सुशीला कार्की र ओमप्रकाश अर्यालहरू विष वमन गर्दैछन्, बालेनका विरुद्ध खनिँदैछन्। हामी के महसुस गरिरहेका छौँ भन्दाखेरिमा त्यति बेला हाम्रो माग जायज थियो, सुशीला कार्की र ओमप्रकाश अर्यालहरू गलत निर्णय गर्दै थिए भन्ने कुरा महसुस भइरहेको छ। र हामी त्यति बेलादेखि अहिले नै जेनजीका माग र मुद्दाहरू, जसरी जेनजी सडकमा आएको थियो, जसरी जेनजीले बन्दुक खाएको थियो, गोली खाएको थियो, जसरी सुशासनका कुराहरू थिए, भ्रष्टाचारका कुरा थिए, शहीदलाई न्याय दिने कुरा थिए, घाइतेका परिपूर्णका कुराहरू थिए, थुप्रै यावत विषयवस्तुहरू थिए नि त होइन। ती विषयहरू हामी अहिले पनि उठाइरहेका छौँ। यो सरकार जेनजी आन्दोलनको मर्म र भावना र माग र मुद्दामा केन्द्रित भएको हामी देख्दैनौँ र नभएको देखिसकेपछि हामी सडकबाट सरकारलाई खबरदारी, चेतावनी र ध्यानाकर्षण तिनैवटा कुरा गरिरहेका छौँ।
अब पहिला 23-24 गतेको आन्दोलन पछाडि तपाईँ जेनजीहरूको एउटा समूह चाहिँ एकताबद्ध हुनुहुन्थ्यो केही समय, लामो समय होइन, केही समय, जस्तो तपाईँको जङ्गी अड्डा जाने समय होस् अथवा त्यसभन्दा पछाडिको कुरा होस्, केही समयसम्म जो कि तपाईँहरूले प्रधानमन्त्रीसँगको बैठकमा एउटा माइनर च्यात्नु भएको थियो, माइनर च्यात्नु भएको थियो होइन?
हो।
त्यहाँबाट खास अझै जेनजी बिचको विद्रोह त्यहाँनिरबाट एक आपसमा फुटेको कुरा त्यहाँबाट छताछुल्ल भएको हो होइन?
तपाईँले चाहिँ प्रधानमन्त्री कार्यालयमा सम्झौता च्यातेको कुरा निकाल्नुभयो होइन, त्यतिखेर हामी के चाहन्थ्यौँ भन्दाखेरि हो, त्यति बेला च्यात्ने एकजना पात्र म पनि थिएँ होइन।
तपाईँले नै च्यात्नु भएको थियो।
त्यति बेला एउटा कुरा के थियो भन्दाखेरिमा चाहिँ बालुवाटारको के अरे सिंहदरबारको अन्धकार रातमा जब रातिको 8 बजे सम्झौता भयो, हामीले के भनेको थियौँ भन्दाखेरि सबै जेनजीलाई समेट्नुहोस्, तपाईँहरू एउटा सुधन गुरुङ र रक्षा बम मात्र जेनजी होइनन्, यहाँ यो देशमा 94 लाख जेनजी छन्, त्यसमा चाहिँ कैयौँ हजारौँ जेनजीहरू आन्दोलनका योद्धाहरू हुन्, उनीहरू के चाहन्छ सबैको आवाज त समेट्नु पर्यो नि त। अनि दुईजनाले कसैलाई जेठो छोरो र जेठी छोरीलाई सिंहदरबार बालुवाटारभित्र बनाएर रातारात मस्यौदा बनाउने, ड्राफ्ट बनाउने, अरूलाई थाहा नै छैन, घाइतेलाई थाहा छैन, शहीद परिवारलाई थाहा छैन, अन्य त्यो आन्दोलनमा थुप्रै जेनजीहरू लडेका छन् नि त, लट्ठी खाएका छन्, थुप्रै जेनजीले गोली खाएका छन्, कति जेनजीले त्यो ठाउँमा लडेका छन् नि त सडकमा, उनीहरूलाई नसोधेर रातारात मस्यौदा ल्याइयो, ड्राफ्ट ल्याइयो, एउटा समग्र जेनजीको लगभग लगभग 90% जेनजीलाई चाहिँ काखा पाखा गरिसकेपछि हामीले चाहिँ यो कुनै दुईटा व्यक्ति जेठो छोरो र जेठी छोरीसँग भएको सम्झौता हामी मान्दैनौँ त्यो भए हुनाले। र त्यसमा अर्को कुरा के पनि लेखियो भन्दाखेरिमा चाहिँ त्यति बेला सबैले के भन्यो भन्दाखेरिमा चाहिँ जेनजीका माग र मुद्दा पुरा नहुन्जेलसम्म र जेनजीका हत्याराहरू कारवाही नहुन्जेलसम्म चुनाव मान्दैनौँ भन्ने, सुधन गुरुङ पनि त्यही भन्ने, रक्षा बम पनि त्यही भन्ने, अर्को बम पनि त्यही भन्ने। अनि चाहिँ 10 बजे सम्झौतामा के लेखे यिनीहरूले भन्दाखेरिमा चाहिँ फागुन 21 को चुनावलाई स्वीकार गर्दै भनेर लेख्ने। अनि त्यो सम्झौता कति अपरिपक्व हुन् क्या यिनीहरू। त्यो सम्झौता कम्तीमा राष्ट्रिय सहमति हुनु पर्दैन, राजनीतिक सहमति हुनु पर्दैन, त्यो सम्झौता राष्ट्रपतिले चाहिँ पारित गर्नु पर्दैन, एकजना प्रधानमन्त्री र तिनका मन्त्रीलाई राखेर के भयो त आखिर? न त्यति बेला कार्यान्वयन भयो, अहिलेको सरकारले त्यसलाई रद्दीको टोकेर फालिदियो, त्यसको सुनाइ गुनाइ केही पनि छैन। त्यो भए हुनाले यो एकपक्षीय छ, यो पूर्वाग्रही छ भनेर चाहिँ मैले त्यतिखेर च्यातेको। र
त्यो बेला जस्तो तपाईँहरूको माग थिए होइन, जस्तो यही अवस्थामा निर्वाचनमा जान सकिँदैन, जो फागुन 21 को निर्वाचनमा जान सकिँदैन, जेनजीका माग पुरा हुनुपर्छ, जेनजीका मागहरू सरकारले समेट्न सकेन भने निर्वाचन हुँदैन भन्ने तपाईँहरूको अडान थियो, स्पष्ट अडान थियो।
स्पष्ट क्लियर अडान थियो। हो,
अनि 6 महिनाको अन्तरिम सरकारले त्यति धेरै माग पुरा गर्न सक्ने सम्भावना कहाँ थियो त?
एक्ज्याक्ट तपाईँले सही कुरा उठाउनुभयो। यो सरकार कसरी निर्माण भएको, कुनै संविधानमा अनुसार निर्माण भएको, कुनै कानुन अनुसार निर्माण भएको, त्यही त अन्तरिम सरकारकै कुरा गर्दैछु।
अन्तरिम सरकारको कुरा।
अन्तरिम सरकार कुन संविधानको धारा उपधारा, कुन मुलुकी ऐन, कुन कानुन, कुन जनमतबाट आएको होइन नि त। यो सरकार विद्रोहबाट आएको हो क्या। विगतका दुई तिहाई जो छ नि, ओली र देउवाको दुई तिहाई सरकारलाई ध्वस्त पारेर अपध्वस्त गरेर जेनजीले सत्ता खोसेर ल्याएको होइन, हो नि त होइन। यो भनेको विद्रोहको बल हो नि त। विद्रोहले चाहिँ सत्ता ढालेर नयाँ सत्ता ल्याउन सक्ने ताकत राख्ने, अनि यो विद्रोहले चाहिँ संविधान संशोधन गर्न नसक्ने, अनि यो विद्रोहले चाहिँ सुशासन भ्रष्टाचारको अन्त्य, जेनजीका माग र मुद्दा पुरा गर्न नसक्ने, त्यो पनि हुन्छ। विद्रोहको अर्थ भनेको के हो? नेपाली जनताले र हाम्रा म्याक्सिमम जेनजी साथीहरूले विद्रोहको अर्थै बुझेनन् कि विद्रोहको अर्थ भनेको केपी ओली र शेरबहादुर देउवालाई ढाल्नु मात्र सोचे के। विद्रोहको अर्थ त्यो पनि हो, व्यवस्था बदल्न सक्नु पर्थ्यो, संविधान संशोधन गर्न सक्नु पर्थ्यो, शासकीय स्वरूप हामीले कार्यकारीका कुरा गरेका थियौँ, विदेशबाट मताधिकारका कुरा गरेका थियौँ, यो देशको कर्मचारी, अदालत, अख्तियार, प्रदेश, स्थानीय तह सुध्रिनुपर्छ भनेका थियौँ, थुप्रै कुरा भनेका थियौँ हामीले चाहिँ। दण्डहीनताको अन्त्य हुनुपर्छ भनेका थियौँ, पुरानो राजनीतिकरण, दलीय तन्त्र र हरेक ठाउँमा आसेपासे नातावाद कृपावाद अन्त्य हुनुपर्छ भनेका थियौँ। केही पनि भएन क्या त्यति बेला। नहुँदाखेरिमा चाहिँ हामी त्यति बेलाको सरकारको अपोजिसनमा गएर आवाज उठाएकै हो र हामीले 21 को चुनाव मान्दैन भनेकै हो। र
अब एउटा अन्तरिम सरकारले संविधान संशोधन गर्ने सम्भावना त रहँदैन नि।
त्यही त मैले अघि भनिसकेँ नि त, विद्रोहको जगमा चाहिँ यो सरकार बन्न सक्ने, यो सरकार संविधान बाहिरबाट एउटा जेन्जीको बलिदान र रगतमा र त्यो रगतको आलमा चाहिँ सरकार प्रधानमन्त्री मन्त्री बन्न मिल्ने अनि संविधान संशोधन गर्न नमिल्ने पनि हुन्छ। ल मानिलिउँ कुनै शक्तिले, ल मानि भोलि सेनाले राज्य सत्ता कब्जा गर्यो, उसले आफ्नो संविधान लागू गराइदिन सक्छ क्या। विद्रोहको अर्थ ताकत भनेको त्यो हो क्या। उसले यो संविधान च्यातेर आफूले भनेको संविधान बनाइदिन सक्छ। विद्रोह भनेको के हो भन्ने कुरा बुझ्न आवश्यक छ। विद्रोह भनेको चाहिँ पुरानो व्यवस्था, पुरानो शैली, प्रविधि, ढङ्ग, कानुनलाई च्यातेर नयाँ कुरा निर्माण गर्ने कुरा होला नि त। त्यस पछाडि देशलाई सिस्टममा लैजाने कुरा होला। ठिक छ, एक तहमा चुनाव पनि आवश्यक पर्छ, देशलाई सधैँ अनिर्णयको बन्दी बनाएर राख्नु हुँदैन, तर विद्रोहको मर्मलाई बुझिनु पर्थ्यो, बुझिएन। नबुझिँदाखेरिको परिणाम यस्तै हो, अहिले देखिन्छ अहिले देश।
भनेको जस्तो फागुनको महिना त अन्ततः अन्तरिम सरकारको समय सकिने नै थियो, 6 महिनाको हुन्थ्यो। तपाईँहरूले फागुनमा चुनाव नगरौँ भनेको भए अन्तरिम सरकारको म्याद चाहिँ कसरी थपिन्थ्यो अथवा त्यो सरकारमा कसरी बढ्थ्यो अगाडि?
अनि त्यति बेला हामीले एउटा के भनेका थियौँ भन्दाखेरि
के थियो उपाय चाहिँ? के तपाईँहरूसँग वैकल्पिक उपाय पनि थियो होला?
हामीले 3-4 महिना सुशीला कार्कीको सरकार हेऱ्यौँ, यो सरकारले जसरी काम गर्न सक्नु पर्थ्यो सकेन। त्यसपछि हामीले के भनेका थियौँ भन्दाखेरिमा कसैलाई हुलेर, कसैलाई जेलभित्र थुनेर, कसैलाई तपाईँको प्रहरीका लट्ठी देखाएर देश परिवर्तन हुँदैन। सबैको स्वामित्व र अपनत्व चाहिन्छ। त्यसका लागि सर्वपक्षीय सरकार बनाऊ। सबै जेन्जीहरू, असन्तुष्ट पक्षहरू, असन्तुष्ट समूहहरू, पार्टीहरू जो जो छन् नि होइन, यो देश त सबैको होला नि। कसैलाई बन्दुक देखाएर के अर्को पक्षलाई तपाईँको निराशा बनाएर
तपाईँले निर्वाचन बहिष्कार भनेर तपाईँले अभियान पनि चलाउनु भयो, विभिन्न ठाउँमा कार्यक्रम गर्नुभयो, होटलमा प्रेस मिट गर्नुभयो होइन, निर्वाचन आयोग घेराउ गर्नुभयो होइन।
हामीले त निर्वाचन आयोग पनि घेराउ गरौँ, सिंहदरबार घेराउ गरौँ, प्रधानमन्त्री कार्यालय घेराउ गरौँ होइन। त्यो भए हुनाले हामीले सर्वपक्षीय सरकार, एउटा सर्वपक्षीय नवीन समझदारी गरौँ र सबै पक्षलाई जेन्जी आन्दोलन स्वामित्व लिने बनाएर एउटा जे होस् संविधानै संशोधन गर्ने नसक्यो भने एउटा सर्वपक्षीय सहमति बनाऊ, नवीन समझदारी बनाऊ, यो देशमा अर्को विद्रोह नहुने तरिकाले अगाडि बढाउँ भन्ने थियो माग। तर चाहिँ त्यति बेलाको सरकारको नालायकीपन र त्यति बेलाको सरकारले कसैलाई सत्ताबाट सडकमा पुर्याइदिने र कसैलाई सडकबाट सत्तामा ल्याइदिने, त्यो एउटा कुनै खेल हुँदो हो अथवा कुनै षड्यन्त्र हुँदो हो होइन, जुन कुरा देखिँदै जान्छन्, धेरै कुरा देखि पनि सकेका छन्। त्यो कारणले चाहिँ देश अहिले त्यो चरणबाट यो चरणसम्म आइपुगेको छ र समस्या उस्ताका उस्तै छन्, केही पनि परिवर्तन भएन।
अब यो अहिले सरकारले गरेको काम, सरकारको गतिविधिमा म एकछिनमा जोडिउँला होइन। तपाईँहरू बिचमा एभरेस्ट होटलमा प्रेस मिट गरेर दुर्गा प्रसाईसँग सहकार्य पनि गर्नुभयो,
त्यति बेला चाहिँ कस्तो थियो भन्दाखेरि हामीले संयुक्त जेन्जी आन्दोलन, हामीले विभिन्न 30 देखि 35 वटा जेन्जी समूहहरू थिए होइन, विभिन्न समूह बाँडिएका हाम्रा साथीहरू हुनुहुन्थ्यो, सबैलाई एक ठाउँमा ल्याएर चाहिँ मिराज ढुङ्गेनालाई हामीले संयोजक बनाएर म सहसंयोजक बसेर चाहिँ हामीले चाहिँ आन्दोलनका आगामी रोडम्यापहरू तयार पार्यौँ। यो सरकार गलत बाटोमा हिँड्यो, चुनाव निकास होइन भनेर हामी अगाडि बढिसके पछाडिमा चाहिँ त्यो बिचमा हामीले कार्यगत एकता को कोसँग गर्ने त, हाम्रा मुद्दामा को कसले साथ दिन सक्छ भन्दाखेरि दुर्गा प्रसाईले म पनि छु तपाईँहरूको साथमा भन्नुभयो, त्यसपछि आउनुहोस् कार्यगत एकता गरौँ। त्यसपछि पछाडि आएर विप्लवले पनि भन्नुभयो म तपाईँहरूको साथमा हामी पनि छौँ, हामी पनि नेपाली नागरिक हो, तपाईँको जेन्जी परिवर्तन हामी पनि साथ दिन चाहन्छौँ, उहाँसँग हामीले कार्यगत एकता गरौँ, सहकारी पीडितसँग गरौँ, मिटर ब्याट पीडितसँग गरौँ, अन्य यो देशका जो जो पीडित थिए, उत्पीडनमा थिए, समस्यामा थिए, विगतका राज्य र शासकहरूबाट पीडामा थिए, उनीहरू सबैलाई समेट्यौँ। हामीले आन्दोलन अगाडि बढाउने प्रयत्न गरिरहेका थियौँ। तर त्यति बेला जसरी हामीले आन्दोलन उठाउन सक्नु पर्थ्यो त्यति बेला सकिएन। प्रहरीले धरपकड गर्यो, हामीलाई हिरासतमा राख्यो, हामीलाई जेलमा राख्यो, आर्मी देखायो, कहिले सिआइबी देखायो।
विप्लवले पनि तपाईँलाई साथ छोडिदिनु भयो नि पछि।
पछाडि उहाँ आफै पहिला चाहिँ हामी ल यथास्थिति चुनावले निकास दिँदैन भन्नुभयो, पछाडि चाहिँ आफै मनोनयन गर्नतिर दौडिनु भयो, अर्को साथी अर्कोतिर दौडिएपछि हामीले चाहिँ त्यति बेला सोचे अनुसारको हामीले सफलता हासिल गर्न सकेनौँ। तर न्यायको आवाज, परिवर्तनको आवाज र सत्यको आवाज चाहिँ हामीले छोडेका चाहिँ छैनौँ।
अहिले दुर्गा प्रसाईसँग सहकार्य गर्दै हुनुहुन्छ कि टिम फुट्यो?
छैन अहिले दुर्गा प्रसाईज्यूसँग अहिले हाम्रो सहकार्य छैन। अहिले उहाँको पहिला नागरिक बचाउ उहाँ अभियान थियो, अहिले उहाँ पार्टी घोषणामा पुगिसक्नुभयो होइन।
त्यो के कारणले त्यस्तो भयो? बिचमा त सँगै जाने तपाईँको तयार,
तर हामी चाहिँ अहिले जेन्जीहरू जो भाद्र 23-24 गते निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले जेन्जी आन्दोलनको मर्म र भावना अनुसार हामी सडकमै छौँ। हाम्रो मान्यता र मकसद के हो भन्दाखेरिमा चाहिँ पार्टीहरू भाद्र 23 र 24 को आन्दोलनबाट बहिष्कृत भइसके, यिनीहरूसँग बोल्न सक्ने वैधानिक अधिकार पनि छैन, त्यो नैतिक सामर्थ्य पनि हामी देख्दैनौँ, जुन
त्यसो भए अबको विकल्प के हो त?
देख्दैनौँ। हामीले चाहिँ यो जसरी अहिले दुई तिहाईको जुन सरकार आएको छ, एकल बहुमतको सरकार, यो सरकार चाहिँ निरङ्कुश हुन सक्छ। यो सरकार जेन्जी आन्दोलनको मर्म, भावना, उद्देश्यबाट बाहिर जान सक्छ, जनताका मुद्दा नसुन्न सक्छ। त्यो भए हुनाले हामी युवाहरू सडकबाट यो सरकारलाई चेक एन्ड ब्यालेन्समा राख्नुपर्छ, सडकबाट प्रतिपक्षको भूमिका निर्वाह गर्नु। यो सरकारले राम्रो काम गर्यो भने यो सरकारको समर्थन गर्नुपर्छ, तर गलत गर्यो भने चाहिँ सरकार तिमी गलत बाटो हिँड्दैछौ, सच्याउ, निर्णय सच्याउ, कदमहरू सच्याउ भनेर हामी भन्छौँ। हामीले थुप्रै कुरा नि उठायौँ। हामीले हेर्नुहोस् यो सरकार बनेको 2 महिना
ए त्यसो भए तपाईँहरू प्रधानमन्त्रीले गएको जेठको 17 गते संसदमा दिएको सीमा विवादको अभिव्यक्तिका विषयलाई लिएर भारतीय राजदूतावास अगाडि प्रदर्शन गर्न जानुभएको थियो,
त्यो समय हो त्यो चाहिँ होइन, हामी प्रधानमन्त्रीले अभिव्यक्ति नदिए पनि त्यहाँ जान्थ्यौँ होइन, तर अभिव्यक्ति दिए पछाडि पनि हामीले झन् आक्रोश भयो क्या होइन। यो हो, यो मुलुकको प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ त्यो स्तरको भाषा बोल्न मिल्छ कि मिल्दैन?
घिउ थपियो त्यसमा।
यदि मिचिएकै भयो भने बोल्न मिल्दैन क्या। र अर्को कुरा, नेपालले भारतको 1 इन्च भूमि मिच्न सक्ने सामर्थ्य छ भनेपछिमा सक्दैन। यदि काहीँ देखियो भने चाहिँ मलाई के अरे म जस्तो सुकै पनि सजाय भोग्न तयार छु। भारतको नेपालले भूमि मिच्ने, हाम्रा सीमा पिलरहरू हराएका छन् होइन, हाम्रा आज सुतेका छौँ भोलि बिहान सीमावासी उठ्दाखेरि भारतीय भइराखेका छ, कालापानी लिपुले लिम्पियाधुरा हाम्रो भूमिमा भारतीय सेना छ। हाम्रा सीमामा हेर्नुहोस्, कैलाली कञ्चनपुरदेखि पश्चिम झापा काँकडभिट्टासम्म उता दार्चुलासम्म हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् प्रत्येक दिन 2-3 3-3 मिटरहरू यता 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 सरिराखेका छ हाम्रो भने हाम्रो सीमा खुम्चिँदैछ भने चाहिँ नेपालले लाज लाग्दैन यिनीहरूलाई? अलिकति तपाईँहरूसँग राष्ट्रियता भन्ने कुरा छैन, चेत भन्ने कुरा छैन, कूटनीतिको क पनि थाहा।
त्यहाँनिर प्रधानमन्त्रीले त्यो भन्दै गर्दा सबैभन्दा पहिला म प्रधानमन्त्री भएपछि यो कुरा थाहा पाएँ भनेर भन्नुभएको छ। पहिलाका प्रधानमन्त्रीले गडबड गरेको कुरा अहिले मलाई थाहा भयो, दुई देश मिलेर हामी समाधान गर्नुपर्छ, साथीका हिसाबले समाधान गर्नुपर्छ भनेर पनि भन्नुभएको छ क्या।
यो प्रधानमन्त्री प्रधानमन्त्रीले केही थाहा छैन। यो कुरा पहिला हामी एक हप्ता अगाडि चाहिँ परराष्ट्र मन्त्री शिशिर खनालज्यू हुनुहुन्थ्यो नि होइन, उहाँले बोल्नुभन्दा एक हप्ता अगाडि हामीले चाहिँ कालापानी लिपुले लिम्पियाधुराका विषयमा तपाईँहरू एकदम ठेट एकदमै परिणाममुखी एक्सन लिनुहोस् त, एउटा कूटनीति सामान्य नोट एउटा सचिव स्तरीय सहसचिव स्तरीय पठाएर हुँदैन भनेर हामी एउटा प्रतिवेदन लिएर गएका थियौँ। त्यति बेला उहाँले भन्नुभएको के, परराष्ट्र मन्त्रीसँगै हामीले टेबल टक गरेका थियौँ कि प्रधानमन्त्रीले त्यति बेला परराष्ट्र मन्त्री शिशिर खनालज्यूले के भन्नुभयो भन्दाखेरिमा तपाईँले लिपुले कालापानी लिम्पियाधुरा भारतले मिच्यो मिच्यो भन्नुभयो, नेपालले पनि हामीले कति ठाउँमा भारतको भूमि मिचेका छौँ, तपाईँलाई थाहा छ कि छैन भन्नुहुन्छ।
ए परराष्ट्रमा जानुभएको थियो,
हामी त हेरेको हेरे यार, पहिलो कुरा सुन्यौँ होइन, झसङ्ग भयौँ। अनि हामीले सोध्यौँ मन्त्रीज्यू कहाँ मिचेको छ भनिदिनु न, हामीलाई त थाहा छैन, हामी त्यो सीमाविद पनि होइन, अध्ययन गरौँला भन्ने। तपाईँहरू अध्ययन गर्नुहोस् न, पढ्नुहोस् न, जेनजीमा यही त समस्या छ भन्नुभयो होइन। हामी अध्ययन गर्दै थियौँ होइन, सीमा विदेशमा सल्लाह गर्दै थियौँ, प्रधानमन्त्रीले झ्याप्प बोलिहाल्नुभयो त्यहाँ के अरे उस ठाउँबाट संसदबाट। अनि त्यस पछाडि चाहिँ अनि सबै सीमाविदहरूले प्रतिक्रिया दिनुभयो होइन, त्यो हेऱ्यौँ।
तपाईँहरूलाई झन् सजिलो भयो।
सबै कुरा बुझ्दाखेरिमा यो देश विरोधी अभिव्यक्ति, राष्ट्र विरोधी अभिव्यक्ति, भारतलाई सीमा मिच्न अझ सहज हुने अभिव्यक्ति हो। यसले गर्दाखेरिमा हाम्रो भारतसँगको सीमासँग डिल गर्ने क्षमता लगभग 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 समाप्त भइसक्यो। अब सक्दैन यो सरकारले 1 इन्च भूमि पनि फिर्ता ल्याउन सक्दैन, ल्यायो भने म कान काटिदिन्छु। ल
त्यस्तो ठोकुवा गर्ने आधार के छ?
कसरी अनि भारतको भूमि मिचेका छौँ भन्ने सरकारले कसरी ल्याउन सक्छ ल भन्नुहोस् त। भोलि भारतले भन्यो ल भोलि कूटनीति वार्तामा बसिरहँदा ल तपाईँले हाम्रो बाँके बर्दिया कञ्चनपुर लिनुभयो पहिला फिर्ता लिनुहोस् भने दिन सक्छ त्यो सरकारले? ल तपाईँले पनि भूमि मिच्नु भएको छ प्रधानमन्त्री, तपाईँले भन्नुभयो ल हाम्रो पनि फिर्ता दिनुहोस् भनेर कहाँबाट दिन्छन् यिनीहरूले? कुन भूमि दिन्छन् यिनीहरूले? कहाँको दिन्छन् यिनीहरूले? बाँके दिन्छन् कि बर्दिया दिन्छन् कि कञ्चनपुर दिन्छन् कि कैलाली दिन्छन् कि को दिन्छन्, के दिन्छन् यिनीहरूले? आजका दिनमा भारत जस्तो विस्तारवादी देशले 1 इन्च भूमि त छोड्न तयार छैन भने चाहिँ यिनीहरूले यस्तो भनिरहँदा दिन्छन् त। अनि त्यो भए हुनाले चाहिँ यो सीमा सुल्झाउने भन्दा पनि सीमाको अहिले उठिरहेको विवाद चाहिँ प्रधानमन्त्रीले विषयान्तर गर्ने कुरा हो कि यो चाहिँ थप गिजोली हो नि।
थप गिजोलियो नि त यो विषय त।
अब यो विषय अब यो सरकारले चाहिँ अब सीमा विवादमा चाहिँ डिल गर्ने आफ्नो मुख्य धरातल गुमाइसक्यो कि यो सरकारले। अब यो प्रधानमन्त्रीको अभिव्यक्तिले चाहिँ हिजो अस्ति रवि लामिछाने चाहिँ ज्यू जानुभयो, पहिला रवि लामिछानेज्यू होइन थाहै छ, हामीले हेरेकै छौँ न्युज 24को न्युज रुममा आउँदाखेरिमा होइन कस्ता ढोल बजाउनुहुन्थ्यो होइन, सरकार मेरा लागि मर्यो भन्नुहुन्थ्यो। अनि राजसभाका अहिलेका संसदीय दलको उपनेता गणेश पराजुली संसदको रोस्टरमा उभिएर सरकार कहाँ छ, कालापानी लिपुलेक तपाईँलाई दुख्दैन, भारतले चाहिँ हाम्रो करिडोर प्रयोग गरेर चाहिँ उता मानव सरोवर तीर्थयात्रा बनाइरहेको छ भन्ने तिनीहरू आज दुई दुई महिना भइसक्दा पनि तपाईँहरू के गरिराख्नु भएको छ हामी प्रश्न गर्छौँ तपाईँहरूलाई। तपाईँहरूको त शक्तिशाली सरकार छ, दुई तिहाईको सरकार छ, तपाईँले त जस्तो सुकै कानुन बनाउनु सक्नुहुन्छ, जस्तो सुकै कूटनीति बनाउन सक्नुहुन्छ। तपाईँका सभापति भारत गएर के गरे, तपाईँका परराष्ट्र मन्त्री भारत गएर के गरे? आफू चाहिँ प्रतिपक्ष र बाहिर हुँदाखेरिमा चाहिँ तपाईँलाई सीमा र हाम्रो देश दुख्ने, अनि अहिले तपाईँहरू पावरमा सत्ता र शक्तिमा हुँदाखेरिमा सीमा समस्या ढोल बजाएर समाधान हुँदैन भन्ने यस्ता दैत चरित्रहरू, राजनीतिक सोचहरू स्वीकार्य हुँदैन।
तपाईँहरू त्यो सरकारको कामलाई 3 महिना पनि किन वेट गर्न नसक्नु भयो? 3 महिना त हेर्न सकिन्थ्यो नि, होइन र?
तपाईँले कति मिठो प्रश्न गर्नुभयो कि ठ्याक्क मेरो मनकै प्रश्न गर्नुभयो। हामी सरकारलाई 5 वर्ष पनि पर्खिन तयार छौँ, 10 वर्ष पनि पर्खिन तयार छौँ, तर जनजीविकाका मुद्दाहरू, दण्डहीनताका मुद्दाहरू, जनतासँग जोडिएका मुद्दाहरू, सीमाका मुद्दाहरू, महँगीका मुद्दाहरू, पेट्रोलियम पदार्थका मुद्दाहरू, सुकुम्बासीका मुद्दाहरूमा हामी सरकारलाई 1 घन्टादेखि 1 मिनट पनि कुर्न तयार छैनौँ। के मान्छे अहिले बिरामी हुन्छ, 1 महिना पछाडि हस्पिटल लिने? मान्छेलाई अहिले अक्सिजन चाहिएको छ, उसलाई 1 घन्टा के अरे एक दिन पछाडि अक्सिजन दिने? सुकुम्बासी अहिले मरिराखेको छ अनि अर्को वर्ष बोल्ने? अहिले हामी चुप लाग्यौँ भनेपछिमा भोलि देशै पनि नरहन सक्छ क्या, भोलि देशमा अर्को सङ्कट, अर्को अवस्था आउँछ। त्यो भए हुनाले युवाहरू लास र दास नबनौ, सरकारले गरेका गलत काम लोकतन्त्रमा बोल्न पाइन्छ, बोल्नुहोस् भन्ने कुरा हो।
तपाईँहरू जतिकै बेला त राजसपाले अफर पनि गरे होला नि त निर्वाचनको समयमा, गरेन?
होइन, त्यति बेर हामीले बालेन शाह बालेनज्यूलाई पनि भेटेकै हो होइन, दुई दुईचोटि भेटेको हो। उहाँहरू चुनावमा जाउँ लडौँ भन्ने कुरा गर्नुहुन्थ्यो। हामीले त्यति बेला उहाँलाई के भनेको थियौँ भन्दाखेरिमा तपाईँ 3-3 महिना पछाडि आएर चुनावको यो च्याखे दाउ नलगाउनुहोस् होइन, बरु माइतीघरमा आउनुहोस्, जेनजीका माग र मुद्दा हत्यारालाई कारवाही गर्न भन्नुहोस्, कार्की आएको प्रतिनिधि अगाडि चाहिन्छ भन्नुहोस्, त्यो भन्नुहोस् न भन्दाखेरिमा उहाँले चाहिँ सुशीला कार्कीलाई हामीले चाहिँ चुनाव गराउन थपनागरमा मैले राखेको भन्ने कुरा जस्ता कुरा गर्नुभएको उहाँले चाहिँ होइन। हामीले के भन्नु भन्दाखेरिमा हामी चुनाव मान्दैनौँ, हामी माइतीघर मण्डलामा धरना बसिरहेका छौँ, आन्दोलनमा छौँ, तपाईँ सघाउनुहोस् भन्दाखेरिमा उहाँहरू पछि बालेन्द्र शाह राजसभासँग एक सहकार्य गर्न जानुभयो, त्यस पछाडि चाहिँ चुनावमा जानुभयो होइन। त्यस पछाडि चाहिँ उहाँहरूले त्यतिखेर भन्नुभएको थियो आउनुहोस् लडौँ, तपाईँहरू पनि आउनुहोस् सडक मैदानमा भन्नुहुन्थ्यो। तर हामीले चाहिँ यसरी अवसरवादी बन्नु हुँदैन होइन, कम्तीमा पनि न्यूनतम के ल सबै कुरा त भएन, ल संविधान संशोधनै भएन, ल पुरै केही पनि न्यूनतम कार्की आएको प्रतिवेदन सार्वजनिक गर्नु पर्थ्यो नि चुनावभन्दा अगाडि, यति त यति भनेको थियौँ कि हामीले ल सबै गर्न सक्दैनौँ, ल सुशीला कार्की आमा प्रधानमन्त्रीज्यू तपाईँ सक्नुहुन्न सबै, ल मान्छौँ हामी, ल तपाईँ चुनावै गराउनु, त्यो कार्की आएको प्रतिवेदन त बाहिर ल्याइदिनुहोस्, त्यो पनि छैन। नहुँदाखेरिमा यो कथित चुनाव हो भनेर हामी चाहिँ त्यसरी चाहिँ त्यो चुनावमा भाग पनि नलिएको, टिकट पनि नलिएको हामीले चाहिँ।
त्यसो भए तपाईँहरूलाई यो कुरा पनि थाहा होला कि भदौ 27 गते सुशीला कार्कीको नेतृत्वमा सरकार कसरी बन्यो? 2 दिन त सरकार विहीन थियो देश, त्यो सरकार कसरी बन्यो? यो बिचको रोल मोडल भूमिका कसको हुनसक्छ, के लाग्छ?
त्यति बेला एउटा कुरा के भने यो सरकार जेनजीले बनायो भने भनियो, जेनजीले सरकार बनाएको होइन, तपाईँ ढुक्क हुनुहोस्। यो सरकार कुनै विदेशी शक्तिले बनाएको सरकार हो र जङ्गी अड्डामा चाहिँ केही निश्चित पात्रहरूलाई बोलाएर चाहिँ होइन, अरू जेनजीले त छिर्नै दिएन नि, एकजना सुधन गुरुङ, एकजना रक्षा बम, दुई चारजना ल्याएर चाहिँ ल तपाईँको उम्मेदवार को हो भनेर सोध्न लगाएर त फिक्स डिजाइन थियो अलरेडी चाहिँ, सेनाले अलरेडी त्यहाँ रोल खेलिसकेको थियो, कसलाई प्रधानमन्त्री बनाउने कसलाई त्यहाँभित्र बोलाउने भन्ने कुरा थियो। जसरी यिनीहरूले चाहिँ एउटा एप मार्फत त्यो के के चलाए होइन, डिस्कर्ड चलाए होइन, त्यो भए हुनाले चाहिँ बलिदानी र यो आन्दोलनको पसिना चाहिँ नेपाली जनताका छोराछोरीले बगाएका हुन्, तर यसको फाइदा कुनै अरूले नै लिएको हो। यो चाहिँ जेनजीले सरकार बनाएको होइन, यो कुरा म ठोकुवाका साथ भन्न सक्छु।
त्यस्तो आधार प्रमाण सोध्यो भने के भन्नुहुन्छ तपाईँ? प्रमाण देखा भन्यो भने के देखाउनुहुन्छ?
आधार प्रमाण त त्यही सुशीला कार्की आफै हुनुहुन्छ, आधार प्रमाण ओमप्रकाश अर्याल आफै हुनुहुन्छ, आधार प्रमाण त सुधन गुरुङ आफै हुनुहुन्छ नि, रक्षा बम आफै छन् उनीहरू।
रक्षाबन्ध चुनावमा कुनै पार्टीमा सहभागी हुनु भएन
अनि हिजो चाहिँ के अरे सुशीला कार्की र को दूत भएर जेठी छोरी भएर काम गर्ने होइन, चुनाव चाहियो चुनाव चाहियो, भोलि चुनाव हुनुहुन्छ, पर्सि चुनाव हुन्छ, चुनाव भएन भने देशै रहँदैन, चुनाव भएन भने जनताको अधिकार खोसिन्छ भन्ने रक्षा बम अनि अहिले चाहिँ बन्द कोठाभित्र विज्ञप्ति निकालेर चाहिँ मान्छेलाई भ्रम छरिराखेका छन् कि। अनि यो देशको धरहरा जलिरहँदा झन्डा ओढाउनेहरू के यिनीहरू तपाईँ नेपाली माया भएका सोच्नु भएको छ? के तपाईँले आफूले बनाएको घरमा आगो लगाउन सक्नुहुन्छ?
होइन? जलाउने कार्य, जलाउने कुरामा त तपाईँहरू पनि सहभागी हुनुहुन्छ नि, तपाईँहरू पनि दोषी हुनुहुन्छ नि।
हामी जलाएका छैनौँ, हामी जलाउने केन्द्रित छैनौँ। हामी जेनजीले जो असली देशको माया भएको जेनजीले जलाएको छैन, त्यहाँ चाहिँ केही हाम्रा इनोसेन्ट भाइ बहिनीहरूलाई चाहिँ उचालेर भड्काएर उत्तेजित बनाएर र त्यसको उनीहरूलाई पनि उत्तेजित बनाइयो, उनीहरूको हातमा पनि होइन धोस्न लगाइयो र आफूले पनि पछाडि पछाडि धोसेर जलाएका हुन्। होइन भने के मैले दुःख बनाएर घरमा म के आगो धोस्न सक्छु? मेरो आत्माले मान्छ? मैले त जलेको घरमा त पानी हाल्नु पर्ला नि त, तर त्यहाँ पानी हाल्ने कसै
तपाईँलाई त झन्डा बोकेर जलाउन जानुभयो,
हामी त गएनौँ
जेनजी सबै गयो भन्छन् नि।
होइन। जेनजी गए, तर हाम्रा मैले भने नि गए जेनजी केही, तर सम्पूर्ण जेनजी गएका छैनन्, तर ती कस्ता इनोसेन्ट भाइ बहिनीलाई प्रयोग गरेका ढाल बनाए कि मानव ढाल बनाए र त्यसको फाइदा अरूले गरे। एउटा भवनले के बिराउँछ? सर्वोच्च अदालतका भित्रका निर्णय गलत होलान्, न्यायाधीश गलत होलान्, प्रवृत्ति गलत होला, त्यो भवनले के बिराउँछ क्या? सिंहदरबार हाम्रो त्यो चिनारी हो, त्यसले के गर्छ?
आफू बच्नलाई भन्नुभएको त होइन,
होइन, त्यस्तो आफू बस्नुपर्ने कुरा केही छैन, सत्य कुराहरू बोल्नुपर्छ होइन। भोलि
किन मैले तपाईँलाई सोधेँ भने अहिले जति पनि जेनजी आन्दोलनमा सहभागी अभियन्ताहरू छन् होइन, अब सबैले चाहिँ खरानी ग्याङको आरोप लागिरहेछ, त्यसैले सोधेको।
मानवाधिकार आयोगले त भनिसक्यो त यिनीहरू खरानी ग्याङ हुन् भनेर। यिनीहरू सबै यो आन्दोलनका भेलेन पात्रहरू हुन्, यिनीहरूमाथि थप अनुसन्धान गरेर कारवाही अभियान अगाडि बढाऊ भनिसक्यो। झारसाउका 15 जना, रवि लामिछाने, सुधन गुरुङ, ओमप्रकाश अर्याल, सुशीला कार्की सबैलाई त भनिसक्यो त। त्यतिखेरका इन्फ्लुएन्सरहरू को को हुन् होइन, भाग्य नेउपानेदेखि लिएर ती को को के के हुन्, धेरै नामहरू छन्, भनिसक्यो त। यो आन्दोलनका मुख्य नायकीहरू, डिजाइनरहरू, इन्फ्लुएन्सरहरू, भड्काउनेहरू यिनीहरू हुन्, अनुसन्धान गरेर भनिसक्यो मानवाधिकार आयोगले। अब गर्नु पर्यो नि त, साँच्ची कि यो देशमा कानुन छ, कानुनी राज्य पालना गर्ने हो भने त मानवाधिकार त सुनिश्चित हुनु पर्यो नि त। होइन भने चाहिँ भोलि 5 वर्ष पछाडि कुनै अर्को शक्ति जन्मिन्छ, उसले पनि ए यिनीहरूले लखेट्यो भने के हुन्छ? त्यसैले गलत नजिर नबसाउँ देशमा। देशले अब अर्को आन्दोलन बोक्न सक्दैन, देशलाई अब शान्तिको बाटोमा लैजाउँ। जनता शान्तिको सास फेर्न चाहन्छन्, यो देशमा गरी खान चाहन्छन्। सधैँ जनताहरू सिंहदरबार जलेको हेर्न चाहँदैनन्, सधैँ जनताहरू नयाँ बानेश्वर र माइतीघरको सडकमा चाहिँ रगत बगेको हेर्न चाहँदैन। देशले अब परिवर्तनको सास फेर्न चाहन्छ। त्यसका लागि अहिलेदेखि नै दण्डहीनताको अवस्था अन्त्य गरौँ, अहिलेदेखि नै सुशासनको जग बसाउँ, विधि बसाउँ, प्रणाली बसाउँ, थिति बसाउँ। होइन प्रधानमन्त्रीको सनकका भरमा काम हुन थाल्छन्, मन्त्रीका सनकका भरमा काम हुन थाल्छन् भनेपछिमा त ओ हिजोकै प्रवृत्ति हो। हिजोका शासक र सत्ता र तिनका पार्टीका नेताहरूले गरेकै त्यही हुन्। आफ्ना आसेपासे नाताहरू कृपा तिनीहरू जे लाग्यो त्यही निर्णय गरिदिने, जे लाग्यो त्यही आफ्ना मान्छेलाई भरौटे। अहिले भएको नि त्यही त, के नयाँ भएको छ ल? तपाईँ एकजना पत्रकार हुनुहुन्छ, के फरक भएको छ ल? तपाईँको कोणबाट मलाई थोरै दुई कुरा भनिदिनुहोस् न। मैले त फरक केही पनि देखाएको छैन है। म गलत पनि हुन सक्छु है, म गलत हुन सक्छु, मैले फरक केही पनि देखाएको छैन हिजोको भन्दा। फरक के हो? प्रधानमन्त्रीज्यू राति राति 12 बजे स्ट्याटस लेख्नुहुन्छ, त्यो पनि एउटा निम्न र तुच्छ स्तरको स्ट्याटस लेख्नुहुन्छ। यो देशको मुलुकको प्रधानमन्त्रीले त लेख्ने कुरा, बोल्ने कुरा, खाने कुरा, हरेक कुराको एउटा नजिर बस्छ क्या। जनताले हेर्छन्, भर्खर पढ्दै सिक्दै गरेका विद्यार्थीले हेर्छन्, अन्तर्राष्ट्रिय समुदायले हेर्छ। अनि राति गाँजा खाएर लेख्या हुन् कि दारू खाएर लेख्या हुन् कि नसाका तालमा लेख्या हुन् कि, अनि तल तिनका मन्त्री सांसदहरू पुरै कमेन्ट गर्न आइपुग्छन्। तपाईँहरूले देशलाई दिन खोजेको सन्देश के हो? त्यो पदको गरिमा छैन, महत्त्व छैन, त्यो पदकै धज्जी उडाउने तपाईँहरूले। अनि फेरि तलबाट केही समर्थकहरू आइपुग्छन्, उहाँहरूको व्यक्तिगत लाइफ, ए बा प्रधानमन्त्री व्यक्तिगत लाइफ, प्रधानमन्त्री भन्ने व्यक्तिगत पद हो। कोठाभित्र के खानु भएको छ, उहाँ बुढीसँग राति सुत्ने कुरा व्यक्तिगत कुरा होला, उहाँ बेलुका खाना खाँदै परिवारसँग बन्द कोठा खाना खाने कुरा व्यक्तिगत कुरा होला। एउटा प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ सुकुम्बासी मरेको विषयमा खै बालेन्द्र शाह बोलेको, सीमा समस्या यत्रो विकराल हुँदा खै तपाईँको बोलीको बारेमा तपाईँले स्पष्टीकरण दिएको, यत्रो देशमा हत्या हिंसा अपराध बढिरहेको छ खै यो विषयमा तपाईँले स्ट्याटस लेखेको, यत्रो हेर्नुहोस् त अहिले इन्धनको मूल्य बढेर, अहिले तपाईँको महँगी बढेर, सार्वजनिक यातायातको मूल्य बढेर, निर्माण यातायातको मूल्य बढेर होइन यस्तो असन्तुष्ट बढिरहेको छ। माइतीघरमा हेर्नुहोस् त्यस्ता पीडितहरू छन् होइन, न्यायका लागि भिखमा, खै यो विषयमा तपाईँले स्ट्याटस लेखेको? अनि तपाईँले तुच्छ स्तर र निम्न स्तरका कसैलाई गिज्याउने होच्याउने खालको स्ट्याटस लेखेर दिन खोजेको सन्देश के हो भन्ने कुरा हो क्या। यो गलत नै हो, गलतलाई गलत नै भन्नुपर्छ, सहीलाई सही नै भन्नुपर्छ।
तपाईँले माइती घर अथवा सडक आन्दोलन छोड्नुहुन्न?
हामी चाहिँ अहिले चाहिँ कुनै हामी अहिले अवसरका पछाडि हामी दौडिन पक्षमा छैनौँ। हामीले के बुझेका छौँ भन्दाखेरिमा चाहिँ सामाजिक न्यायका पक्षमा लडिरहँदा कुनै पनि त्यो आन्दोलन, त्यो क्रान्ति चुनावदेखि चुनावसम्मका लागि हुँदैन। एउटा सत्य, न्याय र आवाज बोल्नुपर्छ।
भनेको सरकारले कहाँनिर गल्ती गर्छ र समाउला भनेर तपाईँले दाउ त हेर्नु भएको छैन।
त्यो पनि होइन, सरकारले कहाँ नजिक समाउँछ भन्दा पनि सरकारले गलत नगरोस् भन्ने चाहिँ हाम्रो सरकारलाई अहिले हामीले सूक्ष्म निगरानी गरिरहेका छौँ। सरकार तिमी गलत बाटो नहिँड, जेनजीको बलिदान के अरे जेनजीको त्यो रगत सुकेको छैन, जेनजीको त्यो आँसु सुकेको छैन, बलिदान सुकेको छैन, घाउहरू ताजै छन्, त्यो भए हुनाले त्यसलाई नबिर्स सरकार।
तपाईँहरूलाई एउटा गजबको आरोप चाहिँ के लागिरहेछ नि, एउटा आरोप छ, गजबको आरोप लागिरहेछ के तपाईँहरूलाई दलहरूले परिचालन गरे, दलहरूले गजबसँग परिचालित गरिरहेछन्, त्यो भएर दलको नुन पानीमा उहाँहरू सडकमा आउनु भएको छ भनेर ठुलो आरोप लागेको छ।
त्यसो यो सरकार कोबाट परिचालित हो?
सुन्नुभयो होला।
ल त हामी त ल दलबाट परिचालित, यो सरकार कोबाट परिचालित हो? आफ्नै देशका जनतालाई घरबार विहीन बनाउने सरकार कोबाट परिचालित हो? आफ्नै देशका जनतालाई महँगीको मार खेपाउने सरकार कोबाट परिचालित हो? आफ्नै देशका युवाहरूलाई के अरे थुनुवा कक्षमा भइरहँदा हामीलाई ज्यान मार्ने धम्की दिने यो यी मान्छेहरू कोबाट परिचालित हुन्? अनि हामी चाहिँ एउटा स्वतन्त्र निष्पक्ष भएर चाहिँ होइन, भोलिको पुस्ताले दुःख नपाओस्, यो सरकार यसरी जनताबाट यति अभूतपूर्व समर्थन पाएको सरकार गलत बाटोमा नजाओस्, गलत निर्णय नगरोस् भनेर तल सडकबाट खबरदारी गर्ने हामीलाई चाहिँ पार्टीबाट परिचालित भन्ने, केबाट परिचालित भन्ने, जनतालाई घरबार विहीन बनाउने, यो के अरे बालुवाटार र सिंहदरबारको बन्द कोठाभित्र काला चस्मा लगाउनेहरूकोबाट परिचालित हुन्? मलाई त्यसको जवाफ दिनुहोस् न।
अस्ति एकजना त भन्दै हुनुहुन्थ्यो उहाँहरूलाई त दुर्गा प्रसाद लगानी गर्नुभएको छ, पहिला मिल्नु भएको थियो पनि भन्दै हुनुहुन्थ्यो, म सुन्दै थिएँ।
हामीलाई कसैको एक रुपियाँ पनि कहीँबाट परिचालित, कसै एक रुपियाँ खाएका छ भने के अरे टुडी खेलमा गएर झुन्डाइदिँदा हुन्छ कि के रहेछ यहाँको सिआइबी, यहाँको अनुसन्धान विभाग हेरे भइगयो नि, हाम्रो ब्याङ्क ट्रान्जेक्सन हेरे भइगयो। अस्ति हामीले त्यो पक्राउ पर्दै प्रहरीले सबै मोबाइल हेरेको सर र वाट्सएपदेखि मेसेन्जरदेखि कहाँ कोसँग कुरा हुन्छन् होइन, हेरे भइगयो नि। त्यो ब्याङ्कको एक्सेस तपाईँहरूसँगै छ, हाम्रो नागरिकता तपाईँहरूसँगै छ, पासपोर्ट तपाईँहरूसँगै छ होइन, सबै तपाईँहरूसँग, हामी कहाँ बस्छौँ कहाँ खान्छौँ सबै थाहा छ त सरकारलाई। वाहियात कुराहरू गर्ने हेरे भइगयो नि, छुट छ नि, हामी गलत छ नि हालिदिनुहोस् न भित्र जेलमा। अनि आफू चाहिँ विदेशको नुन खाएर विदेशको दुध खाएर चाहिँ यो देशमा अनि अराजकता मचाउने, जनतालाई जनताको उठेबास बनाउने, अनि हामी चाहिँ तल सडकमा चाहिँ एक छाक खाना खाएर होइन नाङ के अरे खाली खुट्टा हिँडेर देश र जनताको पक्षमा बोलिने, यो सरकार गलत बाटोमा नजाओस्, भोलिका हाम्रा भाइ बहिनीले दुःख नपाउन्, फेरि यसरी नै बलिदान गर्न नपरोस् भनेर बोलिरहँदा हामी परिचालित भइदिनु पर्ने कस्तो भाष्य हो यो? चाहिँ सरासरी निराधार कुराहरू हुन्।
आरोप त ठ्याक्कै त्यही लाग्यो फेरि।
आरोप त जे पनि लगाइदिन सकियो नि त, आरोप त होइन। हिजो होइन यिनीहरूले हिजो कुनै समय केपी ओली र प्रचण्डलाई राष्ट्रपिता र राष्ट्रिय बा भन्थे के, भगवान बनाइदिएका थिए। अहिले रवि लामिछाने र बालेनलाई बनाएको नि त्यही त हो नि। अहिले केपी ओली र प्रचण्ड लगायत केही पात्रहरू अहिले राक्षस भइराखेका छन्।
अब जस्तो
तर युवाहरूमा स्वविवेक हुनुपर्छ क्या, के सही के गलत भन्ने छुट्याउनुपर्छ। यदि युवाले त्यो छुट्याउन सकेन भने देशले ठुलो सङ्कटमा पर्छ।
बालेन नेतृत्वको सरकार बनेको भोलिपल्ट नै तत्कालीन पूर्व प्रधानमन्त्री र गृहमन्त्री पक्राउ पर्नु भएको थियो होइन, केही समयपछि छुट्नुभयो। उहाँहरू पक्राउ पर्ने कुरालाई कसरी हेर्नु भएको छ? उहाँहरू के हुनसक्छ? उहाँ अब यो आन्दोलनको त अहिले मानवाधिकार आयोगले पनि उहाँहरू दोषी हो, कारवाही गर्नुपर्छ भनेको छ, कार्की आयोगले पनि भनेको छ, तर फेरि उहाँहरूले समाएर छोडिदिनु भयो।
यो होइन, हामी चाहिँ जेनजीका हत्यारालाई कारवाही हुनुपर्छ भन्ने पक्षमा हिजो पनि थियौँ, आज पनि छौँ। तर सरकारले चाहिँ हेर्नुहोस् त कति कमजोर निर्णय गर्यो, एक हप्ता पछाडि समाएको छ, एक हप्ता पछाडि छोडिदिएको छ। सरकारको निर्णय अदालतले हेर्नुहोस् त कुनै कुनै कुरामा प्रमाण पुगेन भनेको छ, कुनै कुरामा अभियोजन पुगेन भनेको छ, कुनै कुरामा के पुगेन भनेको छ। त्यो भए हुनाले यो सरकारको, मैले बारम्बार के, यो सरकारको जोस बढी छ, होस छँदै छैन क्या। कसैलाई समाउने भन्ने थाहा छ, तर कसरी समाउने, प्रमाण कसरी जुटाउने, बलियो आधार कसरी पेस गर्ने अदालतमा भन्ने छैन यिनीहरूलाई। 2 दिनको 1 2 3 4 भनेको छ, 5 नपुगे 1 छुटिसकेको छ, 6 नपुगिसके 2 दोस्रो छुटिसकेको छ। त्यो भए हुनाले सरकारको बलियो दूरदर्शी निर्णय कानुन सम्मत संविधान सम्मत नभएको कारणले चाहिँ यो सरकारको अपरिपक्व काम हो, जसले गर्दाखेरिमा अपराधीहरू, भ्रष्टाचारीहरू, हत्याराहरू के के हुन् सबैले उन्मुक्ति पाउँछन्, कोही पनि जाँदैन। एकचोटिको स्टन्टबाजीले देश चल्दैन। तपाईँहरूलाई त 5 वर्षको म्यान्डेट छ, 2 महिनाभित्रै तपाईँहरू दुनियाँ गर्न किन खोज्नुहुन्छ? बुझ्नुहोस्। सीमाका विषयमा तपाईँहरूले अस्ति अभिव्यक्ति दिएर यत्रो समस्या आयो। सुकुम्बासी एकातिर यो सरकार 100 बुँदे कार्यसूची निकाल्छ होइन, 91 बुँदामा सुकुम्बासीको व्यवस्थापन गर्छौँ 100 दिनभित्र भन्छ। त्यसको 2 दिनभित्र प्रधानमन्त्रीले चाहिँ, प्रधानमन्त्री रिस उठ्यो राति, के अरे बालुवाटारमा रिस उठ्यो राति 11 बजे र एउटा प्रहरी आइजिपीलाई बोलाउनु भयो। भोलि बिहान त्यो सुकुम्बासी बस्तीमा माइक फुकेर पर्सि भत्काइदिनु भनेर रिस उठ्यो उहाँलाई। हिजो मेयर हुँदाखेरिको त्यो आवेग प्रतिशोध बाँकी थियो। यसरी देश चल्छ त?
यो त फेरि आरोप होला नि एकछिनको झोक हो भन्ने कुरा त सरकार त
झोकै हो यो प्रधानमन्त्रीको यो एक लौटी र उहाँको झोक बाहेक केही पनि होइन। क्याबिनेटमा कहिले निर्णय भयो? क्याबिनेटमा कुन क्याबिनेट निर्णय गर्यो? हामी त प्रत्येक क्याबिनेट निर्णय पढिराखेका छौँ, हेरिराखेका छौँ। त्यसैले यसरी देश चल्दैन प्रधानमन्त्रीज्यू। म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यू, हजुरलाई जनताले चिने तर देशले चिन्यो, तर तपाईँले चाहिँ देश पनि चिन्न सक्नु भएको छैन, जनता पनि चिन्न सक्नु भएको छैन। छिटो चिन्नुहोस्, जतिखेर चिन्नुहुन्छ नि ढिला भइसकेको हुन्छ।
अहिले जे होस् भनेको तपाईँहरूलाई छारे मिराज ढुङ्गानाले दिइरहनु भयो?
होइन, छैन, उहाँको पनि आफ्नो गरिखाना देऊ भन्ने अभियान छ। हामी चाहिँ राष्ट्रिय जेनजी नागरिक अभियान भनेर एउटा छुट्टै क्याम्पेन छ, एउटा विशुद्ध, स्वतन्त्र, निष्पक्ष र जनताका पक्षमा, जेनजीका पक्षमा र गलत प्रवृत्तिका विरुद्ध हामी 70 साल चाहिँ उठ्नुपर्छ, लड्नुपर्छ र चाहिँ हामी कसैलाई आग्रह पूर्वाग्रह नराखेर चाहिँ सत्य के असत्य के बोल्नुपर्छ भन्ने कुरामा हामी अडिग छौँ।
सल्लाह त तपाईँले उहाँसँग लिनुहुन्छ?
होइन, सल्लाह छैन, उहाँसँग सल्लाह लिनुपर्ने कुनै आवश्यकतै छैन, कुनै आवश्यकतै छैन उहाँसँग सल्लाह लिनु। उहाँ हिजो जेनजी आन्दोलन, संयुक्त जेनजी आन्दोलन हुँदाखेरि सडकबाटै भाग्नुभयो उहाँ, होइन। उहाँका बारेमा धेरै कुरा के नगर्नु, उहाँ एकजना हाम्रै साथी हुनुहुन्छ, होइन। तर पनि मिराजजीसँग हाम्रा केही विमतिहरू छन्, केही सहमतिहरू पनि छन्, होइन। त्यो भए हुनाले अहिले हामीले मिराजजीसँग सल्लाह लिइरहन आवश्यक छैन।
त्यो भनेको तपाईँहरूलाई अहिले पनि भगौडाकै नजरमा हेर्नुहुन्छ।
ती कुराहरू कति कुराहरू छन्, होइन, उहाँप्रति केही फरक मतहरू छन् भन्ने कुरा चाहिँ हजुरले बुझिसक्नु भयो होला। उहाँ करेक्सन गर्नुहुन्छ आफ्ना कमी कमजोरी भन्ने हामीलाई विश्वास छ।
अब अन्तिममा छौँ हामी कुराकानीको। अब तपाईँहरूको अभियान चाहिँ कुन बाटोमा अगाडि बढ्छ? तपाईँहरूको अभियानको वे के हो, रोडम्याप के हो?
हाम्रो अभियान स्पष्ट छ। हामी जनजीविकाको मुद्दा बोल्छौँ, हामी सरकारको प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ, हामी छाया सरकारको भूमिका निर्वाह गर्छौँ। हामी सरकारले गलत गरेको देख्न चाहँदैनौँ, सरकारले गरिब मारेको हेर्न चाहँदैनौँ, सरकारले दुई तिहाईको दम्भ, घमण्ड, निरङ्कुशता भएको हामी देख्न चाहँदैनौँ। हामी सरकार गलत प्रवृत्तिहरू, जनताका मुद्दाहरू, राष्ट्रका मुद्दाहरू, स्वाधीनताका मुद्दाहरू, सीमाका विषयमा हामी बोल्छौँ। हामी यसका लागि सम्पूर्ण युवाहरूलाई सङ्गठित गर्दै, एकीकृत गर्दै सङ्गठनको दायरालाई फराकिलो बनाएर लैजान्छौँ। अब जेनजी केवल भाद्र 23 र 24 का लागि मात्र थिएन। जेनजी भनेको यो समग्र पछिसम्मका लागि यो पुस्ता रहन्छ र यो पुस्तालाई गोलबन्द गर्दै, यो पुस्तालाई सजग सचेत बनाउँदै काठमाडौँमा मात्र होइन, प्रदेश प्रदेशमा, जिल्ला जिल्लामा, स्थानीय तह तहमा, वडा वडामा चाहिँ हामी हाम्रा सङ्गठन बनाउँछौँ र हरेक ठाउँमा गलत प्रवृत्ति, अन्याय, जनताको आवाज बोल्नका लागि युवालाई हामी सचेत गराउँछौँ, जागरुक बनाउँछौँ र चाहिँ एउटा देशमा चाहिँ सुशासनको स्थिति र देशमा एउटा नयाँ परिवर्तनको एउटा सुरुवात चाहिँ हामीले गर्छौँ र त्यसको हामी नेतृत्व गर्न चाहन्छौँ र त्यसरी नै हामी हाम्रा स्पष्ट खाकाहरू बनाएर अगाडि बढ्छौँ।
हस्, धन्यवाद कुराकानीका लागि।
धेरै धेरै धन्यवाद, यो महत्त्वपूर्ण।
हस्।